आज दशैंको पाँचौं दिन स्कन्द माता भगवतीको पूजा गरिँदै 4 दिने भुटान भ्रमणबाट फर्किए पूर्व राजा ज्ञानेन्द्र शाह। स्थानीय तहको उपचुनावका लागि 25 दल दर्ता, रासोपा पहिलो पटक भिड्दै। पदभार ग्रहणपछि नवनियुक्त प्रधान न्यायाधीशले सुनाए 5 बुँदे योजना।
आदरणीय सञ्चारकर्मी मित्रहरू, आज।
राहत कोषमा काङ्ग्रेसले हस्तान्तरण गर्यो 50 लाख रुपैयाँ। माओवादी केन्द्र एक्लै चुनाव लडेर जित्छ अध्यक्ष प्रचण्ड। सर्वोच्चमा माफी मागेर सिधा कुराका पत्रकारहरू रिहा। इजरायल र लेबनानमा रहेका नेपालीहरूको अवस्थाबारे परराष्ट्र मन्त्रीले लिइन् जानकारी, आवश्यक सहयोग गर्न निर्देशन। 100 पहिरो पन्छाएर हेटौँडा काठमाडौँ जोड्ने 3 सडक सञ्चालनमा। झ्याप्ले दुर्घटनामा प्रहरीको लापरवाहीबारे छानबिन हुँदै। खाद्यले बेच्न थाले खसी र च्याङ्रा। खुरकोटमा बेली ब्रिज जडान सुरु। बुटोल उपमहानगरको गेटमा मासु व्यवसायीको धरना। दशैंपछि आन्दोलन गर्ने भूतपूर्व गोर्खा सैनिकको चेतावनी। हाडनाता करनीबाट बलात्कृत गर्भवती बालिकाको गरियो हवाई उद्धार। र अन्तिम समाचार रहनेछ, एन्फाले दिवंगतलाई प्रति परिवार 8 लाख दिने। दर्शकबिन नमस्कार, म पुछार घरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ? जहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो यो मेहनतलाई एक लाइक गरेर सहयोग पनि गर्नुहोला। साथै तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। दशैंको पाँचौं दिन आज स्कन्द माता भगवतीको पूजा आराधना गरिँदै भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामय स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको पाँचौं दिन यिनलाई स्कन्द माताको नामबाट पुकार्ने गरिन्छ। चार हात मध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वरमुद्रा धारण गर्ने यिनी पद्मासन सहित सिंहमा सवार रहन्छिन्। सूर्यमण्डलकी अधिष्ठात्री देवी हुनाले यिनको वर्ण पनि सूर्यकै जस्तै देदीप्यमान हुन्छ। यसै अवसरमा देशभर आदिकालदेखि उत्पत्ति भइरहेका र प्रतिष्ठापित अष्टमातृकाका विभिन्न शक्तिपीठमा हिन्दू धर्मावलम्बीहरूले आज श्रद्धाभक्तिपूर्वक नवदुर्गा भवानीको दर्शन गरी पूजा अर्चना गरिनेछ। पूर्व राजा ज्ञानेन्द्र शाहले हिमाली अधिराज्य भुटानको 4 दिने भ्रमण सकाएर आइतबार स्वदेश फर्केका छन्। बिहिबार भुटान पुगेका पूर्व राजाको भ्रमण अनौपचारिक भनिए पनि विशिष्ट दर्जाको सम्मान उनले पाएका हुन्। भुटानको राजधानी थिम्पू उड्नु अघि उनले बाढी पहिरोमा ज्यान गुमाउने घाइते र पीडितहरूप्रति श्री 5 महाराज धिराजकै हैसियतमा वक्तव्य निकालेर श्रद्धाञ्जली समवेदना व्यक्त गरेका थिए। लगत्तै उनले भुटानका राजा तथा राजपरिवार भेटेको प्रसङ्गले यतिखेर चर्चा पाइरहेको छ। भुटानी राजा जिग्मे खेर नामेङ्गालका पिता जिग्मे सिग्मे वाङचुकको निम्ताहामा शाह छोरीहरू प्रेरणा र सीतास्मा सहित शाह थिम्पू पुगेका थिए। राजकुमारी पेमा वाङचुङले उनलाई एयरपोर्टमै स्वागत गरेकी थिइन्। शाहले पाएको रेड कार्पेट सहितको विशेष सम्मानलाई कुनै राष्ट्राध्यक्षले पाएकै बराबरको सम्मान भनी चर्चा गरिएको छ। यद्यपि शाहका निजी सचिव फणिराज पाठकले भने यो निजी भ्रमण रहेको बताएका छन्। शाहले पूर्व राजा जिग्मे सिग्मेसँग भेटवार्ता गरेका थिए। राजा जिग्मे खेसरसँग पनि उनको कुराकानी भएको थियो। सबै भेटघाटहरूमा उनलाई विशिष्ट दर्जाको सम्मान दिएको थियो। शाहले भुटानका महत्त्वपूर्ण धार्मिक स्थलमा पूजा आजा पनि गरे। कुनै बेला दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा पढेका पूर्व राजा ज्ञानेन्द्र शाहले त्यहीँ पढेका भुटानी राजाले आयोजना गरेको पुनर्मिलन कार्यक्रममा अतिथि बनेर भाग लिएका थिए। स्थानीय तहको उपनिर्वाचनका लागि 25वटा दल निर्वाचन आयोगमा दर्ता भएका छन्। आयोगले दिएको म्यादभित्र दर्ता हुन आएका मध्ये योग्य ठहर भएका 25 दलको सूची आइतबार प्रकाशित गरेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाल मजदुर किसान party, Mongol national organisation, Janata Samajwadi party Nepal, Nepal Samajwadi party उपनिर्वाचनका लागि दर्ता भएका आयोगले जनाएको छ। यस्तै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, राष्ट्रिय प्रजातन्त्र पार्टी, आम जनता पार्टी, जनता समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी, समावेशी समाजवादी पार्टी नेपाल, हाम्रो नेपाली पार्टी, नेकपा माले, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि प्रतिस्पर्धा गर्नेछन्। गत आम निर्वाचनबाट राष्ट्रिय राजनीतिमै प्रभाव पार्ने गरी उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिलोपल्ट स्थानीय चुनाव भिड्दैछ। प्रदेश सभाको चुनावमा भने रासोपा अहिलेसम्म सहभागी भएको छैन।
नवनियुक्त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पदभार ग्रहण गरेका छन्। आइतबार प्रधान न्यायाधीश कार्यालय सर्वोच्च अदालत पुगेर उनले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले प्रधान न्यायाधीश जस्तो हैसियतमा पुग्नु आफ्ना लागि ऐतिहासिक दिन बनेको बताए। नेपालको न्यायालय अहिले लयमा फर्किएको भन्दै उनले त्यसलाई समृद्ध बनाउनका लागि आफूहरू लागि परिरहेको बताए। उनले भने, मेरो लागि आज ऐतिहासिक दिन हो, किनभने देशको प्रधान न्यायाधीशको हैसियतमा छु। नेपालको न्यायालय अहिले लयमा फर्किएको छ। सुखद र गौरवको विषय हो। यसलाई समृद्ध बनाउनुपर्छ, त्यसको लागि हामी लागि परेका छौँ। उनले आफ्नो 5वटा बुँदाहरू लक्ष्यको रूपमा सुनाउँदै त्यसलाई जसरी पनि पूरा गर्ने प्रतिबद्धता जनाए। उनले भने, 5वटा मुद्दाहरू लक्ष्यका रूपमा निर्धारित गरेका छौँ। छिटो छरितो गुणस्तरीय न्याय, न्यायमा पहुँच, न्यायिक सुशासन, जनआस्थामा अभिवृद्धि, सूचना प्रविधिको प्रचुर प्रयोग र मानव संसाधन र भौतिक पूर्वाधार लक्ष्य हुन् र पवित्र पनि छन्। उनले आफूले पहिले पनि राज्यको चौथो अङ्गको रूपमा कायम गरेको भन्दै अब पनि त्यही अनुरूप काम गर्ने बताए। उनले आइतबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेका थिए। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री दैवी प्रकोप र उद्धार कोषमा 50 लाख रुपैयाँ हस्तान्तरण गरेको छ। केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको निर्णय अनुसार काङ्ग्रेसले बाढी पहिरो र डुबान पीडितका लागि राहत प्रदान गर्न 50 लाख रुपैयाँ आर्थिक सहयोग गरेको हो। सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री विश्वप्रकाश शर्मा सहितका नेताहरूको उपस्थितिमा आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई 50 लाख रुपैयाँको चेक हस्तान्तरण गरिएको हो। सभापति देउवाले प्राकृतिक विपदपछिको अवस्थामा तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कामबारे 34 बुँदे सुझाव पत्र पनि प्रधानमन्त्री ओलीलाई बुझाएका छन्। प्रधानमन्त्री ओलीले काङ्ग्रेसले दिएको सुझाव मननीय भएको प्रतिक्रिया दिएका छन्। कङ्ग्रेसले विपदको सामना मिलेर गर्न र भविष्यमा आउने विपदको पूर्व तयारी गर्न एकता र एकताबद्ध भावनाका साथ लाग्न सरकारलाई आग्रह गरिएको जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादीले उपनिर्वाचन र आम निर्वाचनमा एक्लै लड्ने बताएका छन्। प्रेस सेन्टर नेपाल चितवन शाखाले आज भरतपुर विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले माओवादी केन्द्रले एक्लै चुनाव लडेर चुनाव जित्ने बताए। अध्यक्ष प्रचण्डले भने, म प्रधानमन्त्रीबाट हटे पनि जनताको बीचमा राम्रो आधार बनेको छ, त्यसकारण एक्लै लड्छौँ र जित्छौँ भन्ने आधार देशभरि घुमेर देखेको छु, उनले भने। फरक प्रसङ्गमा उनले बाढी पहिरो जस्ता विपदमा सबै एक हुनुपर्ने समेत बताए। उनले राजनीतिक दल, सरकार र सामाजिक सङ्घ संस्थाहरू एक भएर पुनर्निर्माणमा लाग्नुपर्ने समेत बताएका छन्। अध्यक्ष दाहालले भने, सरकारले उद्धार, राहत र पुनर्स्थापनाको काम युद्ध स्तरमा गर्नुपर्छ। सर्वोच्च अदालतमा उपस्थित भएर प्रकाशित समाचारबारे क्षमा याचना गर्नुका साथै आगामी दिनमा अदालतको अवहेलना नगर्ने प्रतिबद्धता गरेपछि सीधा कुरा अनलाइनका प्रकाशक युवराज कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना आइतबार कैदमुक्त भएका छन्। जगन्नाथ देवल केन्द्रीय कारागार प्रशासनले सर्वोच्च अदालतको पत्रको आधारमा दुवैजनालाई आइतबार कैदमुक्त गरेको हो। 13 असोजमा कारागार गएका उनीहरू बीचमा सर्वोच्चमा उपस्थित भएर लिखित प्रतिबद्धता जनाएका थिए। सर्वोच्च अदालतको फैसला बमोजिम उहाँहरू दुवैजना सर्वोच्च अदालतमा पुगेर क्षमायाचना गर्नुभयो। त्यसका आधारमा सर्वोच्चबाट 7 दिनको कैद भुक्तानपछि अरू कैद निलम्बन गरेर रिहा गरिदिनु भन्ने पत्र आयो। जगन्नाथ देवल कारागारका प्रशासक कृष्णबहादुर कटुवालले भने, पत्रका आधारमा गए राति नै कैद भुक्तान भएकाले हामीले आज बिहानै उहाँहरूलाई रिहा गरेका हौं। सर्वोच्च अदालतको 9 सदस्यीय बृहत पूर्ण इजलासले उनीहरूलाई अदालतको अवहेलनाको आरोपमा दोषी ठहर गर्दै 3 महिनाका दरले कैद सजाय तोकेको थियो। सर्वोच्च अवहेलना ठहरिएको समाचारप्रति क्षमा याचना गरी आइन्दा अवहेलनाजन्य काम नगर्ने प्रतिबद्धता जनाएमा 7 दिन कैद बसेर बाँकी अवधि निलम्बन गर्नु भनी आदेश गरिएको थियो। तत्कालीन प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतका केही न्यायाधीशहरू केही मिडिया सञ्चालकहरूसँग मिलेर घुस सम्बन्धी मुद्दा प्रभावित पारेको भनी सीधा कुराले समाचार र अडियो रेकर्ड सार्वजनिक गरेको थियो। अवहेलनाको प्रक्रिया अघि बढेपछि सीधा कुराले समाचार हटाएको थियो। अडियो रेकर्ड गरेको आरोपमा दोषी ठहरिएका राजकुमार तिमिल्सिनामाथि 6 महिना कैद सजाय तोकिएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायल र लेबनानमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी लिएकी छिन्। ती देशमा अवस्थित नेपाली राजदूतहरूसँग आइतबार मन्त्रालयबाट भर्चुअल बैठक गरी उनले इजरायल र लेबनानमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी लिँदै आवश्यक सहयोग गर्न निर्देशन दिएकी हुन्।
मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, माननीय परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले आज भर्चुअल बैठक मार्फत इजिप्ट, पाकिस्तान र इजरायल स्थित नेपाली नियोग प्रमुखहरूसँग इजरायल र लेबनानमा रहनुभएका नेपालीहरूको वर्तमान अवस्था तथा यी मुलुकहरूमा विकसित भइरहेका पछिल्ला घटनाक्रमका बारेमा जानकारी लिई नियोग प्रमुखहरूलाई लेबनान र इजरायलमा रहनुभएका नेपालीहरूसँग निरन्तर सम्पर्कमा रहन, उहाँहरूको सुरक्षाको लागि आवश्यक सहजीकरण गर्न र लेबनानमा रहनुभएका नेपालीहरूलाई आवश्यक परेमा स्वदेश फिर्ती र उद्धारको लागि समन्वय र सहजीकरण गर्न निर्देशन दिनुभएको छ। मन्त्री राणाले लेबनानमा रहेका नेपालीहरूको सुरक्षालाई उच्च प्राथमिकता दिएर सुरक्षा चुनौती देखिएमा उद्धार गर्ने सम्भावनाका बारेमा समेत आवश्यक कार्य गर्न निर्देशन दिएकी छिन्। यस्तै बैठकमा मन्त्री डाक्टर राणाले पछिल्लो समय लेबनानमा विकसित परिस्थितिका कारण त्यहाँ रहेका नेपालीको अवस्थाबारे नेपालमा चिन्ता बढिरहेकाले उनीहरू र उनका परिवारको सम्पर्कमा रहेर आवश्यक सहयोग गर्न पनि निर्देशन दिएकी छन्। उनले भनिन्, कुनै पनि प्रकारले त्यहाँ रहेका सबै नेपालीहरूको सम्पर्कमा पुग्ने प्रयास गर्नु, कोही तत्कालै स्वदेश फर्कनका लागि सहयोग चाहनुहुन्छ भने त्यसका लागि समन्वय गर्नु र यदि त्यहाँबाट नेपाली नागरिक उद्धार गरेर स्वदेश ल्याउनु पर्ने अवस्था आउन सक्छ भने त्यसका लागि पनि आवश्यक गृह कार्य गर्नु। मन्त्री डाक्टर राणाले सम्बन्धित देशका दूतावासहरूलाई सूचना जारी गरी सम्पर्क व्यक्ति तोक्न र आवश्यकता अनुसार हेल्प डेस्क स्थापना गरेर समस्यामा परेका नेपालीलाई आवश्यक सहायता र समन्वय प्रदान गर्न निर्देशन दिएकी छिन्। इजिप्टका लागि नेपाली राजदूत सुशील लम्सालले लेबनानको पछिल्लो अवस्थाको जानकारी गराउँदै त्यहाँ रहेका नेपालीहरूलाई अहिले नै त्यस्तो कुनै समस्या नरहेको बताए। त्यहाँ हाल करिब 1200 नेपाली रहेको अनुमान गरिएको र उनीहरूमध्ये अधिकांश घरायसी काममा रहेको जानकारी दिँदै दूतावासले जारी गरेको सूचनाका आधारमा 3 जना मात्र सम्पर्कमा आएको र उनीहरू पनि बेरुतमा सुरक्षित रहेको जानकारी दिएको उनले बताए। हाल कुनै पनि नेपालीले आफूलाई समस्या परेको भनी जानकारी नगरेको तर नेपालमा रहेका आफन्तहरू बढी चिन्तित भएको पनि उनले जानकारी दिए। इजरायलका लागि नेपाली कार्यवाहक राजदूत कुमार श्रेष्ठले इजरायलको अवस्था सामान्य रहेको र त्यहाँ रहेका करिब 4500 नेपाली सुरक्षित रहेको बताए। सो अवसरमा पाकिस्तानका लागि नेपाली राजदूत तापस अधिकारीले इरानको पछिल्लो अवस्थाबारे जानकारी दिएका थिए। बागमती सरकारले 9 दिनसम्म निरन्तर काम गर्दै हेटौँडा काठमाडौँ जोड्ने 3वटा सडक सञ्चालनमा ल्याएको छ। हेटौँडा कुलेखानी सुस्नेरी दक्षिणकाली काठमाडौँ कुलेखानी फाफिल हुमाने भन्ज्याङ फर्पिङ काठमाडौँ र कुलेखानी महालक्ष्मी खोला चखेल मातातीर्थ काठमाडौँ गरी 3वटा सडक सञ्चालनमा ल्याएको बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री अमन कुमार मास्केले जानकारी दिए। 10 देखि 12 असोजसम्म परेको वर्षाका कारण र कुलेखानी जलविद्युत केन्द्रले पानी छोड्दा काठमाडौँबाट हेटौँडा जोड्ने सडकहरू अवरुद्ध भएका थिए। 9 दिनदेखि सडकहरू अवरुद्ध थिए। हामीले निरन्तर काम गरेर आइतबारबाट 3वटा मार्ग खुलाएका छौँ, मन्त्री मास्केले भने। दक्षिणकालीदेखि सिस्नेरीसम्मका साना ठूला गरी 60वटा र सिस्नेरीदेखि भैँसेसम्म 40वटा पहिरो पन्छाएर सडक सञ्चालनमा ल्याएको मन्त्री मास्केले बताए। दशैंलाई लक्षित गरेर हामीले हतार हतार अस्थायी रूपमा सडक खुलाएका हौँ। दीर्घकालीन तरिकाले योजना बनाएर काम गर्छौँ, उनले भने। 3वटा सडकमा 5वटा डाइभर्सन बनाएको उनले बताए। कुलेखानी सुस्नेरी खण्डको ज्यामिरेमा, कुलेखानी फाखेल खण्डको महालक्ष्मी खोलामा, कुलेखानी ड्याम क्षेत्रमा र दक्षिणकाली नगरपालिका क्षेत्रमा गरी 5वटा डाइभर्सन निर्माण गरिएको हो। महालक्ष्मी खोलामा 70 मिटर सडकमा क्षति पुगेको उनले जानकारी दिए। सवारी चाप अत्यधिक हुने भएकाले सिस्नेरी र फाखेल सडकलाई वान वे बनाउने विषयमा छलफल भइरहेको समेत उनले बताए। धादिङको धुनीबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा भएको दुर्घटनाबारे प्रहरी प्रधान कार्यालयले छानबिन गरिरहेको छ। असोज 11 र 12 मा परेको अविरल वर्षासँगै झ्याप्लेमा खसेको पहिरोमा पुरिएर दुईवटा माइक्रो र एउटा बसमा सवार 35 जनाको मृत्यु भएको थियो। सो घटनामा धादिङका तत्कालीन एसपी गौतम केसीले लापरवाहीपूर्ण भूमिका खेलेको आकलन छ। गृह मन्त्रालयले धादिङका तत्कालीन प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे र एसपी केसीलाई फिर्ता बोलाइसकेको छ। दुर्घटनाबारे छानबिन गर्न प्रहरी प्रधान कार्यालयले एसपी सिद्धिविक्रम शाहको नेतृत्वमा समिति गठन गरेको छ। समितिले घटनाबारे छानबिन गरिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नारायणगढ मुगलिन हुँदै नागढुङ्गासम्म सवारी चलाउन रोक लगाउन सूचना जारी गरेको र सो सूचनालाई प्रहरीले व्यवस्था गर्दा दुर्घटना भएको प्रहरी प्रधान कार्यालयका अधिकृतहरू बताउँछन्। प्रहरी वरिष्ठ उपरीक्षक शाह नेतृत्वको समितिले आइतबार धादिङमा गएर घटनास्थलको स्थलगत अवलोकन र प्रहरी अधिकृतहरूसँग सोधपुछ गरेको छ। एसपी केसीको लापरवाहीपूर्ण व्यवहारका कारण गोर्खा र चितवनबाट आएका सवारी साधन प्रहरीले नरोक्दा दुर्घटना भएको छानबिनको प्रारम्भिक निष्कर्ष छ। दुर्घटनामा परेर 25 जना पुरुष, 9 जना महिला र 1 जना बालिकाले ज्यान गुमाएका थिए। उनीहरू सबैको शनाखत भइसकेको छ। गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बस, चितवनबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 1345 नम्बरको हाइस र लु 1 ज 4577 नम्बरको बिङ्गरमा सवार यात्रु पुरिएका थिए। प्रमुख जिल्ला अधिकारीले पनि समन्वय नगरेको आरोप छ। कारबाही स्वरूप प्रजियलाई फिर्ता बोलाइएको र छानबिन रिपोर्टपछि एसपीलाई थप कारबाही गरिने गृह मन्त्रालयका एकजना उच्च अधिकृतले बताएका छन्। दुर्घटनापछि धादिङको प्रमुख जिल्ला अधिकारीमा सुमन घिमिरे र जिल्ला प्रहरी प्रमुखमा दिपेन्द्र शाहीलाई जिम्मेवारी दिएको छ। मनसुनजन्य विपदमा प्रभावकारी भूमिका खेल्न नसकेको आरोपमा गृह मन्त्रालयले काभ्रेका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेडाईलाई पनि मन्त्रालय तानेको थियो। काभ्रेमा उमेश ढकाललाई प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी दिएको छ। खाद्य व्यवस्था कम्पनीले आइतबारदेखि दशैं लक्षित खसी र च्याङ्रा बेच्न सुरु गरेको छ। आइतबार बिहान 8 बजेदेखि बिक्री सुरु गरेको कम्पनीले जनाएको छ। काठमाडौँ उपत्यकालाई लक्षित गरी कम्पनीले मुस्ताङबाट च्याङ्रा एवं मकवानपुर, दाङ लगायत स्थानबाट खसी ल्याएको थियो। खसी र च्याङ्राको बिक्री आइतबारदेखि सुरु गरेका छौँ। 300 च्याङ्रा र 208वटा खसी काठमाडौँ ल्याइसकेका छौँ, खाद्यकै सूचना अधिकारी शर्मिला नेउपानेले बताएकी छिन्। खाद्यले जिउँदो खसीको मूल्य प्रति केजी 670 रुपियाँ र जिउँदो च्याङ्राको प्रति केजी मूल्य 1230 रुपियाँ तोकेको छ, तर यो मूल्यमा 10 रुपियाँ प्रति केजी छुट पाइनेछ। कम्पनीले मकवानपुर, दाङ लगायत स्थानबाट 1500वटा खसी र मुस्ताङबाट 300वटा कालो च्याङ्रा ल्याएर बेच्ने तयारी गरेको छ। कम्पनीको प्रादेशिक कार्यालय थापाथलीबाट नवमीको दिनसम्म खसी र च्याङ्रा खरिद गर्न सकिने कम्पनीले जनाएको छ। चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्न सरकारले कम्पनीलाई 3 करोड बजेट विनियोजन गरेको थियो। सुनकोशी नदीमा आएको बाढीले यही असोज 12 गते बगाएको सिन्धुली र रामेछाप जिल्ला जोड्ने खुरकोटमा नेपाली सेनाले आइतबारदेखि बेली ब्रिज जडान सुरु गरेको छ। सिन्धुलीको गोलन्जोर 7 र रामेछाप मन्थली 6 बीच रहेको बीपी तथा पुष्पलाल राजमार्ग जोड्ने पक्की पुल आधा भाग सुनकोशीले बगाएपछि अवरुद्ध राजमार्ग यथाशीघ्र सञ्चालन गर्न सेनाले बेली ब्रिज जडानको काम थालेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। यही असोज 10 देखि 13 गतेसम्म परेको अविरल वर्षाका कारण आएको बाढीले 100 मिटर लामो पुलको रामेछापतर्फको भाग आधा बगाएपछि सडक आगमन अवरुद्ध भएको हो। सेनाले सुनकोशी नदीमाथि पुलको आधा अर्थात् करिब 51 मिटर क्षेत्रमा बेली ब्रिज जडान गरेको छ। पुल जडान गर्न आवश्यक पर्ने मध्ये 95% सामग्रीको व्यवस्थापन भइसकेको बताइएको छ। पुल बगाएर सडक अवरुद्ध भएपछि उक्त पुल भएर रामेछाप, सिन्धुली, ओखलढुङ्गा लगायत देशका विभिन्न भागमा पुग्ने यात्रुलाई असहज अवस्था सिर्जना भएको छ। बुटोलका मासु व्यवसायीहरूले बुटोल उपमहानगरपालिकाको कार्यालयमा धरना सुरु गरेका छन्। उपमहानगरपालिकाले निजी कम्पनीलाई वधशाला चलाउन दिएको र त्यहाँ मात्र खसी बोकाको वध गर्न पाउने नियम लगाएपछि व्यवसायी 10 दिनदेखि पसल बन्द गरेर आन्दोलनमा छन्। व्यवसायीले आइतबार उपमहानगर कार्यालय गेट अगाडि धरना र सभा गरेर बन्द रहेका पसल सञ्चालन गर्ने र उपमहानगरको जरिवाना र अन्य कारबाही अवज्ञा गर्ने घोषणा गरेका हुन्। व्यवसायीको आन्दोलनलाई नेकपा एमाले, माओवादी केन्द्र, विप्लव नेतृत्वको नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा र राप्रपाले साथ दिएको छ। ती दलका नेताहरू मासु व्यवसायीको आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगेका थिए। उपमहानगरपालिकाले मुक्तिनाथ लाइभस्टक प्रालीले निर्माण गरेको वधशालामा नै पशु वध गर्नुपर्ने नियम लगाएको छ। व्यवसायीहरूले त्यहाँ पशु वध गर्न नमानेपछि उपमहानगरपालिकाले मासु पसल अनुगमन गरी पहिलो पटक 10,000, दोस्रो पटक 25,000 र तेस्रो पटक 50,000 जरिवाना गर्ने भनेको थियो। त्यसपछि व्यवसायी मासु पसल बन्द गरेर आन्दोलनमा उत्रिएका हुन्। व्यवसायी र किसानले उक्त ऐन अवैज्ञानिक र अपूर्ण, विभेदकारी र स्वतन्त्र ढंगले व्यवसाय गर्न पाउने संवैधानिक अधिकार हनन भएको बताएका छन्। उनीहरूले उक्त कानून संशोधन गर्न माग गरेका छन्। ऐन संशोधन नहुँदासम्म व्यवसायीले गुणस्तरयुक्त मासुको व्यवसाय निर्बाध सञ्चालन गर्न पाउनुपर्ने मासु व्यवसायी संघ रूपन्देहीका अध्यक्ष विशाल थापाले बताएका छन्। सरकार पक्षसँग छलफल बिना बनाइएका कानूनको हवाला दिएर अनुगमन आतंक मचाइएको छ। अब अनुगमन र जरिवानाको भद्र अवज्ञा गरी पसल खोल्छौँ। थापाले भने, गुणस्तरमा सम्झौता गर्दैनौँ, तर एउटा निजी कम्पनीको व्यापार गरिदिन हामी बाध्य छैनौँ। व्यवसायीको धरनामा बोल्दै नेकपा एमालेका रूपन्देही सचिवालय सदस्य राजेन्द्र ढकालले 4P मोडलमा चलाउने गरी एमाले सरकारको पालनामा बधशाला बनेको बताए। खेलराज पाण्डे बुटोलको मेयरमा निर्वाचित भएपछि किसान र मासु व्यवसायीसँग भएको सहमति तोडेर निजी कम्पनीलाई बधशाला बनाउन दिएको र त्यहीँबाट समस्या सुरु भएको ढकालले बताए। माओवादी केन्द्र बुटोल नगर अध्यक्ष महेन्द्र भूषालले उपमहानगरले निजी कम्पनीको स्वार्थ पूर्ति गर्न अनुगमन आतंक मचाएर वर्षौंदेखि चलेका मासु व्यवसायलाई विस्थापित गर्न खोजेको भन्दै विरोध जनाए। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक बिगेसोले सर्वोच्च अदालतको फैसला कार्यान्वयन नगरे अन्तर्राष्ट्रिय निकायमा जाने सरकारलाई चेतावनी दिएको छ। आइतबार काठमाडौँको संवाद डबलीमा पत्रकार सम्मेलनको आयोजना गरेर बिगेसोले दशैं तिहारपछि त्यसैभरि आन्दोलन गर्ने घोषणा समेत गरेको छ। सदियौंदेखि ब्रिटिस गोर्खा सैनिकको खेप्दै आएको समस्या भएको भन्दै आजभन्दा 20 महिना पहिले सर्वोच्चले न्यायपूर्ण प्रावधान हटाएर अरू सैनिक सरहको समान सेवा सुविधाका लागि नेपाल सरकारले पहल तथा कार्यान्वयन गर्न आदेश दिएको थियो। बिगेसोका अध्यक्ष पदम सुन्दर लिम्बूले आफूहरूले अदालतको आदेश कार्यान्वयनको लागि बारम्बार सरकारको ध्यानाकर्षण गराउँदै आएको बताए। लिम्बूले आफूहरूले मात्रै चासोको विषय नभएर देशको राष्ट्रिय स्वाधीनता र मानव अधिकारसँग सम्बन्धित विषय भएकाले आफूहरूले कार्यान्वयन गराउन कुनै पनि हत्कण्डा अपनाउने चेतावनी दिए। पछिल्लो समय गोर्खा सैनिकलाई पनि गैर आवासीय नेपाली नागरिकको स्तरमा झार्नुले पनि यसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय षड्यन्त्रको गन्ध आएकोले सबै चनाखो हुनुपर्ने पनि बताए। बिगेसो प्रमुख सल्लाहकार परी थापाले सदियौंदेखि गोर्खाहरूलाई शासकहरूको निजी स्वार्थपूर्तिको हतियारका रूपमा बुझेको प्रति आक्रोश व्यक्त गर्दै भने तत्कालीन राणा शाहदेखि अहिलेको गणतन्त्रसम्म पनि शासकहरूको सोच र व्यवहार मानव तस्करकै रहेको छ, तर अब यसलाई भत्काउनुपर्छ। थापाले गोर्खा सैनिकहरूलाई वस्तुको रूपमा विदेशीले प्रयोग गरे पनि नेपालीले त्यसलाई भत्काएर समान सेवा र सुविधाको लागि पहल गर्नुपर्नेमा नगरेको आरोप लगाए। हामीले नेपालका सम्बन्धित निकायदेखि राष्ट्रिय मानव अधिकार आयोग समक्ष पनि अदालतको आदेश तथा सैनिकहरूको समस्याबारे जानकारी दिइसकेका छौँ, थापाले भने। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बाजुराको बुढीनन्दा नगरपालिका स्थायी ठेगाना भएकी करिब 15 वर्षीय एक बालिकाको उद्धार गरिएको छ। मन्त्रालयको राष्ट्रपति महिला उत्थान समन्वय एकाइद्वारा यही असोज 17 गते दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूका लागि हवाई उद्धार सम्बन्धी कार्यविधि 2070 बमोजिम नेपाली सेनासँग समन्वय गरी उद्धार गरिएको हो। जिल्ला अस्पताल बाजुरा जिल्ला समन्वय समितिबाट सञ्चालित सेफ हाउसका एकजना कर्मचारीका साथ उनलाई प्रदेश अस्पताल सुर्खेतमा उद्धार गरिएको मन्त्रालयले जनाएको छ। जिल्ला अस्पताल बाजुराका चिकित्सक प्रकाश बहादुर बुढाका अनुसार बालिका हाडनाता करनीमा परी गर्भवती भएको र 36 हप्ताको गर्भवती बेहोस भएको अवस्थामा उनको उद्धार गरिएको हो। सेफ हाउसका कर्मचारीका अनुसार निज किशोरी कक्षा 6 मा अध्ययनरत रहेको, आफन्त कोही पनि सम्पर्क नआएको र उनका आमा बुवा भारतमा रहेको समेत जानकारी प्राप्त भएको छ। उद्धारको भोलिपल्टै पीडितले बच्चालाई जन्म दिएको र हाल आमा तथा बच्चा दुवैको अवस्था स्वस्थ रहेको जानकारी प्राप्त भएको मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 75-76 देखि सुरु गरेको राष्ट्रपति महिला उत्थान कार्यक्रम दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी प्रभावकारी रूपमा सञ्चालनमा आएको छ। उक्त कार्यक्रम पूर्ण रूपमा 19 जिल्ला र आंशिक रूपमा जम्मा 29 जिल्लामा विकट स्थानीय तह गरी जम्मा 48 जिल्लामा लागू भइसकेको छ। यस कार्यक्रम अन्तर्गत नेपाली सेना तथा अन्य निजी हेलिकप्टरहरूको समन्वयमा हालसम्म जम्मा 757 जना गर्भवती तथा सुत्केरीहरूको उद्धार गरिएको छ। अन्तिम समाचार छ। सिस्नेरी पहिरोमा निधन भएका एन्फा एकाडेमीका 6 खेलाडी परिवारलाई अखिल नेपाल फुटबल संघ एन्फाले राहत स्वरूप प्रति परिवार 8 लाख रुपियाँ दिने भएको छ। एन्फा कार्य समितिको आइतबारको आपतकालीन बैठकले मृतक खेलाडीको परिवारलाई आर्थिक सहयोग गर्नका साथै खेलाडीको नाममा परिवारले चाहेको स्थान र क्षेत्रमा एन्फाले 2 लाख रुपियाँ अक्षय कोष खोल्ने निर्णय गरेको छ। कोषमा अन्यलाई सहयोग गर्न अपिल गर्ने तथा फिफा र एएफसीमा राहतका लागि अपिल गर्ने एन्फाले जनाएको छ। असोज 11 गते मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 स्थित एन्फा वात्सल्य देवी एकाडेमीका 6 खेलाडी आदित्य बलमपाखी, विकल रेग्मी, प्रियन्स आचार्य, दिवस बानिया, अनुपम घलान र साइमन योन्जनको पहिरोमा परेर निधन भएको थियो। दिवंगत खेलाडीको शालिग र स्मृति स्तम्भ निर्माणका लागि वात्सल्य देवी विद्यालयमा पहल गरी निर्माण गर्ने जनाएको छ। भर्चुअल बैठकले घटनाबारे अध्ययन गर्न समिति गठन गरेको छ। 3 सदस्यीय समितिमा एन्फा केन्द्रीय सदस्य विकास नारायण श्रेष्ठको संयोजकत्वमा एन्फा सहायक महासचिव दामोदर भट्टराई सदस्य र टीकाराम लामा छन्। एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ।
यसका साथै आजका लागि समाचार यति नै। दर्शकबिन, तपाईँहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? आफूले हेरिरहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला।
आदरणीय सञ्चारकर्मी मित्र।
हाम्रो मेहनतको लागि एक लाइक पनि गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँ पुरानो वा लगातार रूपमा हेरिरहनु भएको छ भने कमेन्टमा रेगुलर लेखिदिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनुहोला। आजको लागि समाचारको क्रम यहीँ टुङ्गिन्छ। तपाईँहरूको दिन शुभ रहोस्। हस्त, नमस्ते, शुभ दिन।